आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृत मानोली। दर्शकवृन्द, आज म ठेलामा आफ्नो 9 महिनाको बच्चा राखेर तरकारी बेच्दै हिँड्ने कुमारी बस्याल दिदीलाई भेट्न आएको छु र जाडो महिनामा चाहिने न्यानो कपडा, ओढ्ने ओछ्याउनेका साथै केही सहयोग रकम पनि उहाँलाई हस्तान्तरण गर्दैछु।
मैले यति पैसा देखेको पनि थिएन र मैले किनभने दिनभरि बिहान 4 बजेदेखिको बेलुकाको 8 बजीसम्म गाडा ठेल्दा जम्मा 200 रुपियाँ कमाउँथेँ।
दुनियाँको श्रीमान घुमाउने, दुनियाँसँग डुलेकी आइमा यो बच्चा अवैध हो भन्ने खालको प्रतिक्रिया कमेन्ट पनि आएका छन्।
बाहिरी मान्छेले लेख्नु भएको छैन कि उहाँले चाहिँ मलाई विभिन्न त्योभन्दा बढी आरोप लगाएर मान्छेलाई पनि भनिरहनु भएको छ कि म त्यसलाई गएर मार्न पनि सक्छु र त्यसो कोठामा आगो जलाएर म राति गएर मार्छु पनि भनेर जुन नानीकै बाबाले लेख्नु भएको हो। गल्ती त दुवैले गर्यो र गल्तीको सजाय त मैले भोगिराखेको छु नि त। आज उहाँकै सन्तान मैले दुःख गरेर भोकै बसेर मैले आज त्यही सन्तानलाई मैले हुर्काई बढाइराखेको छु होइन।
गर्भमा तपाईँको यो सानो छोरी हुर्किँदै गर्दाखेरि तपाईँको श्रीमानले विष खुवाउनु भएको थियो?
हजुर, विष उहाँले किनेर ल्याएर आफैले खनाएर सँगै बसेर खाइसकेपछि उहाँ ढोका लगाइदिएर जानुभएको।
दिदी, यो युकेबाट सीता पुनको अगुवाईमा उठेको रकम हो होइन, यो लिनुहोस् त तपाईँको यो पैसा है। सुरुमा अब यो सहयोग रकम पठाउनु हुने सम्पूर्ण तपाईँ सहयोगी दादाहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले बिहानदेखिको 4 बजेदेखिको मैले गाडा ठेल्दाखेरि जम्मा मैले 200 रुपियाँ कमाउँथेँ र आज मलाई उहाँले सीता दिदी लगायत मलाई यत्रो सहयोग गर्नुभएकोमा मलाई धन्यवाद। म एकदम भगवान् मेरो लागि भगवान् रूपी भएर आइदिनु भयो र म यो पैसा मैले हजुरहरूले सोच्नु होला मैले 200 कमाउँथेँ महिनामा 5-8 हजार पनि मैले कमाउँदैन थिएँ र मलाई यो पैसा यति पैसा पनि मलाई कडाउनु पर्छ जस्तो लाग्यो होइन। र यो पैसाले म के गर्छु, उहाँलाई म धन्यवाद दिन्छु, म एकदम मरिमरि धन्यवाद दिन्छु। उहाँ मेरो भगवान् भएर आइदिनु भएछ र मेरो नानीको लागि यति सहयोग गरिदिनु भयो, मलाई एकदम धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, सहयोग रकम चाहिँ युकेमा रहनुभएकी सीता पुनको अगुवाईमा उठेको सहयोग रकम थियो। सहयोग रकम पठाउने महान व्यक्तिहरूको सहयोगी मनहरूको नाम उच्चारण गर्दैछु। सीता पुन, सीता पुनकी आमा भविष्रा पुन, बहिनी शिला पुन र टिका पुनको तर्फबाट 216 पाउन्ड, रिता पुनको तर्फबाट 55 पाउन्ड, रिना पुनको तर्फबाट 30 पाउन्ड, मिना गुरुङको तर्फबाट 21 पाउन्ड, देवेन्द्र गिलबाट 21 पाउन्ड, त्यसैगरी कल्पना विकेबाट 11 पाउन्ड, लक्ष्मी डगामीबाट 11 पाउन्ड, सुनिता गुरुङबाट 20 पाउन्ड, दिल गुरुङबाट 25 पाउन्ड, सिर्जना गुरुङबाट 21 पाउन्ड, समुद्र गौचनबाट 25 पाउन्ड, मनमाया गुरुङबाट 21 पाउन्ड, माया खत्रीबाट 41 पाउन्ड, तारा ढकालबाट 11 पाउन्ड, भीमकुमारी तिलिजाबाट 51 पाउन्ड, जानकी लेप्चाबाट 11 पाउन्ड, रिमा गौचनबाट 21 पाउन्ड गरी जम्मा 612 पाउन्ड अर्थात् नेपाली 96,000 रुपियाँ पठाउनु भएको थियो। यसमध्येबाट कुमारी बस्याललाई जाडोमा आवश्यक पर्ने न्यानो कपडा, बच्चाका लागि कपडा, ओढ्ने ओछ्याउने र खानेकुरा पनि ल्याइदिएका छौँ र बाँकी रहेको रकम उहाँलाई हस्तान्तरण गरेका छौँ। तपाईँले यो रकम पक्कै पनि नानीको उपचारका लागि केही भयो भने र पढाइ खर्चका लागि राख्नुहुन्छ भन्ने आशा गरेका छौँ। के गर्नुहुन्छ यो रकम चाहिँ अब?
यो रकम लगेर राख्छु पछि नानीको लागि, नानीलाई अलिकति केही भयो भने बरु कमाउ गर्छु होइन, अरू थोक चाहिँ आफूले कमाएर अलिअलि गर्न सक्छु। अनि यो चाहिँ नानीको लागि राखिदिन्छु, पछि मैले केही गर्न सकिनँ भने यही रकमले नानीलाई मैले पढाउन सक्छु भन्ने ठुलो आशा छ।
यस टाउकोमा पनि अलिकति अस्ति समस्या छ भन्नुभएको थियो होइन?
हजुर, अलिकति समस्या छ हजुर, त्यसलाई लाग्यो भने अलिकति खर्च गर्छु, लागेन भने सबै राख्छु मैले यो खर्च चाहिँ।
त्यसो अहिले बाटोमा ठेलामा नानी राखेर तरकारी बेच्नुहुन्छ होइन, मुला सागहरू बेच्नुहुन्छ। यो बेच्दै गर्दाखेरि तपाईँको भिडियो पनि धेरैले मन पराउनु भएको छ, धेरैले हेर्नु भएको छ। यो हेरिरहँदाखेरि तपाईँलाई अहिले बाटामा चिन्नुहुन्छ कि चिन्नुहुन्न मान्छेहरूले? अरूले
भन्नुहुन्छ सबैले मैले देखेको थियो भनेर, कसैले चाहिँ 500 रुपियाँ, कसैले 1000 रुपियाँ नानीको लागि दुध खाऊ भनेर दिनुहुन्छ, कसैले। हजुर हजुर हजुर, कसैले सहयोग।
यो सहयोग पनि गर्नुहुन्छ बाटामा हिँड्दा हिँड्दै? तरकारी पनि अलि बढी बिक्री भएको छ कि छैन?
तरकारी त जाडोले गर्दा कमै छ सर, तर मान्छेहरूले चाहिँ नानीको लागि चाहिँ चिसोमा यस्तो रहेछ भनेर चाहिँ दुःख चाहिँ देख्नुहुन्छ। अहिले चाहिँ यस्तो दुःख रहेछ हामीलाई थाहा थिएन चाहिँ धेरैले भन्नुहुन्छ।
तपाईँको जीवन सङ्घर्ष, तपाईँको अन्तर्वार्ता, तपाईँसँग गरिएका अन्तरङ्ग कुराकानीहरू हामीले अपलोड गर्दाखेरि त्यहाँ विभिन्न किसिमका नकारात्मक कमेन्ट पनि आउने गरेका छन्। अझ भनौँ त एकजना व्यक्तिले त पटक पटक तपाईँलाई दुनियाँको श्रीमान घुमाउने, दुनियाँसँग डुलेकी आइमा यो बच्चा अवैध हो भन्ने खालको प्रतिक्रिया कमेन्ट पनि आएका छन्। त्यो कमेन्टहरू पढ्नु भएको छ?
नै सर, मसँग मोबाइल छैन, मसित सानो मोबाइल हो। मैले यो कमेन्ट मैले नि लेखेको, मलाई मिडियाले के गर्न सक्दैनन् र म यो कमेन्ट लेखिरहन्छु भनेर चाहिँ भन्ने जुन नानीकै बाबा हो उहाँले चाहिँ यो कमेन्ट कसैले पनि लेखेको होइन, बाहिरी मान्छेले लेख्नु भएको छैन कि उहाँले चाहिँ मलाई विभिन्न त्योभन्दा बढी आरोप लगाएर मान्छेलाई पनि भनिरहनु भएको छ कि म त्यसलाई गएर मार्न पनि सक्छु र त्यसो कोठामा आगो जलाएर म राति गएर मार्छु पनि भनेर मान्छेहरूलाई पटक पटक अहिले जुन हजुरहरूको साथ सहयोग पाएपछि झन् त्योभन्दा बढी पठाइराखेको छ। जुन नानीकै बाबाले लेख्नु भएको हो उहाँले चाहिँ
जस्तो तपाईँलाई त्यहाँनिर त अब नराम्रो आरोप पनि लगाउनु भएको छ, अरू परपुरुषसँग सल्केकी छे, सल्किन्छे, यो परपुरुष घुमाएर हिँड्छे भन्ने खालका प्रतिक्रिया पनि लेख्नु भएको छ।
त्यो सबै झुटो हो सर। किनभने मैले यति परपुरुष घुमाएर हिँड्थेँ भने सर म यो नाबालक उहाँले 4 महिनाको बच्चा पेटमा हुँदाखेरि आफूले विश्वमा प्याइदिएर उहाँले ढोका लगाइदिएर हिँड्नुभयो र म त्यो बच्चालाई मैले केही गर्न सक्थेँ होला। मैले यो बच्चालाई आजसम्म
भनेपछि तपाईँको गर्भमा तपाईँको यो सानो छोरी हुर्किँदै गर्दाखेरि तपाईँको श्रीमानले विष खुवाउनु भएको थियो।
हजुर विष उहाँले किनेर ल्याएर आफैले खनाएर सँगै बसेर खाइसकेपछि उहाँ ढोका लगाइदिएर जानुभएको र यति मैले म परपुरुष लिएर बस्ने र परपुरुषमा लागेको आइमे भएको भएदेखि मैले यो बच्चा आज म कसरी हुर्काउँथेँ होला र म किन गाडामा यसरी बच्चा बोकेर हिँड्थेँ, रहर छैन नि सर मलाई किनभने यत्रो बच्चा चिसोमा मैले 3 महिनाको बच्चा हुँदादेखिको मैले गाडामा बोकेर लिएर हिँडेको र सायद मेरो त्यसरी मैले केटा खेलाउँदै हिँडेको मान्छे भएको भएदेखि सायद मैले त्यसो दुःख गर्नु नि त पर्दैन थियो होला। हजुर
तपाईँ यसरी दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, त्यस्तो खालको कमेन्ट प्रतिक्रियाहरू आउँदाखेरि तपाईँले त्यस्तो खालको खबर सुन्दाखेरि त निकै पिर लाग्छ होला नि।
धेरै पिर लाग्छ सर। मैले किनभने उहाँको नि आज उहाँले गल्ती त दुवैले गर्यो र गल्तीको सजाय त मैले भोगिराखेको छु नि त। आज उहाँकै सन्तान मैले दुःख गरेर खाएर भोकै बसेर यति दुःख गरेर मैले आज त्यही सन्तानलाई मैले हुर्काई बढाइराखेको छु होइन। दुनियाँ दुःख बिमार हुँदाखेरि सहयोग हरेक हेरेर मैले बसिरहेको छु।
म एउटा आग्रह गर्न चाहन्छु, जसले भिडियोको मुनि गएर कमेन्टमा नकारात्मक टिप्पणी गर्नुभएको छ, तपाईँलाई प्रहरीले साइबर क्राइम अनुसार तुरुन्त तत्काल पक्राउ पनि गर्न सक्छ र उहाँले तपाईँ विरुद्ध मुद्दा पनि चलाउन सक्नुहुन्छ। किनभने यो प्रमाण नभएका कुराहरू कमेन्ट बक्समा लेखेर अरूलाई पीडा दिने काम नगर्नुहोला। तपाईँ जो भए पनि, तपाईँ जो हुनुहुन्छ, जस्तो अवस्थामा रहेर कमेन्ट गर्दै हुनुहुन्छ, प्रतिक्रिया दिँदै हुनुहुन्छ, नबुझिकन अरूलाई आरोप लगाउन पाइँदैन भन्ने कुरा पनि तपाईँले बुझ्नु जरुरी छ। अहिले तपाईँलाई कमेन्ट गर्ने व्यक्ति तपाईँको श्रीमान नभए पनि अरू कोही भए पनि उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
नै मेरो श्रीमानभन्दा बाहेक यो कमेन्ट गर्ने मान्छे अरू हुँदै होइन सर।
अझै पनि सहयोग रकम उठेपछि हामी सहयोग सङ्कलन गरेर तपाईँमाझ ल्याउनेछौँ होइन। कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई केही भन्न मन छ अरू?
मलाई उहाँले यत्रो सहयोग गरिदिनु भयो, यत्रो पैसा मलाई पाउनु एकदम ठुलो भाग्य। मैले किनभने मैले यति पैसा देखेको पनि थिएन र मैले किनभने दिनभरि बिहान 4 बजीदेखिको बेलुकाको 8 बजीसम्म गाडा ठेल्दा जम्मा 200 रुपियाँ कमाउँथेँ। यो मलाई उहाँलाई एकदम धन्यवाद, मेरो मनैदेखिको उहाँलाई दीर्घायुको कामना दिन्छु होइन। म एकदम शुभ रहनु म त्यही
जे होस्, सामाजिक सञ्जालमा धेरै लेखेर पनि साथ दिनुभएको छ, तपाईँका शुभचिन्तक पनि बढ्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। म मेरो दुःख देखेर र उहाँले जुन जुन कमेन्ट लेखिए पनि तर म गलत होइन र मैले यति नानी दुःख गरेर र कुनै मैले रहरले पनि होइन करले एउटा नानी बोकेर लिएर नजाउँ भने मेरो कोही पनि छैन र नानीको म छु र मेरो नानी छ, त्यति हो। मलाई कसैबाट पनि छैन, मलाई आफन्तले पनि कसैले साथ दिएको छैन र त्यो भएर मैले यतिसम्म
जे होस्, आफूलाई आफ्नो तरिकाले मलाई बाँच्न दिनुहोस् भन्नुहुन्छ आफन्तलाई पनि।
हजुर म आफ्नो तरिकाले जति उहाँले गल्ती गरेर मलाई यो बिजोग पारेर छोडिदिनु भयो र मलाई नाना भाती नलेखिदिनु होला र मलाई आफ्नो तरिकाले मलाई बाँच्न दिनुहोस् र म दुःख गरेर मैले चिसो पनि नभनिकन म बिहान 4 बजी उठेर मैले दुःख गरेको छु होइन। मलाई सारा दुनियाँबाट हेरेर होइन दिदी दाई बहिनी होइन सर म्यामले सबैले मलाई सहयोग गर्नुभएको छ र यसमा नाना भाती नलेखिदिनु होला, म यही भन्छु सर।
हस्, मेहनत गर्दै जानु होला, तपाईँको मेहनतले एक दिन न एक दिन फल पाउँछ होइन। एक दिन न एक दिन सुख शान्तिका दिन आउँछन्। हुन त सबैलाई, हरेक व्यक्तिलाई दुःख नै छ, सङ्घर्ष गर्नै पर्छ। तर तपाईँको अलिकति सानो बालकलाई ठेलामा राखेर तरकारी बेच्दै गर्दाखेरि धेरैको मन छोयो होइन। अब बच्चा पनि बिस्तारै ठुलो हुँदै जाला, उसको भविष्यको लागि पनि केही सोच्नु पर्ला। जस तपाईँलाई एउटा महान नारीको रूपमा लिन्छौँ हामी, सम्मान पनि छ र कुराकानी गरिदिनु भयो र दुःख गर्दै हुनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दुःख गरेर मेरो लागि यत्रो सहयोग ल्याइदिनु भयो र मैले सोधेँ जब मेरो खुसी आउँदैन मेरो यो जिन्दगीमा भन्थेँ, मलाई हजुरहरूले रात ल्याउँदा एकदमै खुसी लागेको, मेरो पनि आउँदो रहेछ दिन। हजुरहरूलाई धेरै धन्यवाद हजुरहरूलाई।